दुई दिनदेखि यता बलिदान चलचित्रले टिकट बुकिङमा तहल्का मचाइरहेको छ। बलिदान चलचित्रको 80% भन्दा बढी टिकट बुकिङ भइसकेको छ। अझ धनगढीमा त सबै हल र सबै सो हाउसफुल भइसकेको छ। यसरी टिकट बुकिङमा बलिदान चलचित्रले तहल्का मचाइरहेको छ भने आज बलिदान चलचित्रको नयाँ गीत बाङ्गा बाङ्गा बोलको गीत रिलिज भएको छ र यतिखेर यो गीतले युट्युबमा तहल्का मचाइरहेको छ। गीतले युट्युबमा record break views, record break like पाइरहेको छ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। पछिल्लो समय सबैभन्दा धेरै चर्चा छ त बलिदान चलचित्रको बारेमा। अब बलिदान चलचित्र रिलिज हुनको लागि भोलि आइतबार एक दिन मात्र बाँकी रहेको छ। सोमबारबाट बलिदान चलचित्र बिहानको 5 बजेदेखि नै हलमा रिलिज हुँदैछ र सोमबारबाट बलिदान चलचित्रले बक्स अफिस कलेक्सनमा आँधी तुफान लिएर आउँदैछ र सबै फिल्महरूको रेकर्डलाई ब्रेक गरिदिँदैछ। बलिदान चलचित्रले नेपालमा मात्र 250 भन्दा बढी सो पाइसकेको छ। अझै बलिदान चलचित्रको हल सङ्ख्या र सो सङ्ख्या थपेको थपै भइरहेको छ र बलिदान चलचित्रले आजको दिनसम्म आइपुग्दाखेरि, अहिलेसम्म आइपुग्दाखेरि 80% भन्दा बढी टिकट बिकिसकेको छ, हाउसफुल भइसकेको छ। यसले के देखिन्छ भन्दाखेरि बलिदान चलचित्रले पहिलो दिन record break box office collection गर्ने देखिरहेको छ। बलिदान चलचित्रले पहिलो दिन 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दैछ र इतिहास कोर्दैछ। बलिदान चलचित्र नेपाल बाहिर पनि रिलिज हुँदैछ। नेपाल बाहिर पनि यो चलचित्रले इतिहास रच्ने देखिरहेको छ। लामो समयदेखि बलिदान चलचित्रले नेपाल र नेपाल बाहिर गरेर 100 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्छ भनेर चर्चा भइरहेको छ, अनुमान गरिरहेको छ। नभन्दै यो चलचित्रले 100 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। बलिदान चलचित्रलाई सन्तोष सेनले निर्माण गरेका हुन् भने डाइरेक्सन पनि सन्तोष सेनकै रहेको छ। यो चलचित्रमा यतिखेरको सुपरस्टार, एक्सन स्टार, एक्सनको किङ समीर भट्टलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छन्। बलिदान चलचित्र यही आउँदो सोमबार फुलपातीको दिनदेखि रिलिज हुँदैछ भने आज भने यो चलचित्रको नयाँ गीत बाङ्गा बाङ्गा बोलको गीत रिलिज भएको छ। गीतलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको छ र यतिखेर गीतले युट्युबमा तहल्का मचाइरहेको छ, रेकर्ड ब्रेक भ्युज पाइरहेको छ, रेकर्ड ब्रेक लाइक पाइरहेको छ, एकदमै पोजिटिभ कमेन्ट पाइरहेको छ। यो गीतले बलिदान चलचित्रको चर्चा र क्रेजलाई अझ माथि पुर्याएको छ। बलिदान चलचित्र सोमबारबाट रिलिज हुँदैछ। टिकट बुकिङमा यतिखेर इतिहास रचिरहेको छ। हजुरहरूले अहिलेसम्म पनि टिकट बुकिङ गर्नुभएको छैन भने आफ्नो नजिकको हलको टिकट बुकिङ गर्न नभुल्नुहोला। बलिदान चलचित्रको 80% भन्दा बढी टिकट बिकिसकेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। बलिदान हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ? हजुरहरूले टिकट बुक गर्नुभयो कि भएन कमेन्ट गर्न भने नभुल्नुहोला। मेरो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।